यदि तपाईँले यो चारवटा जोनलाई बुझ्नुभयो भने म 100% स्योर छु, तपाईँ आफ्नो लाइफमा सक्सेस हुनुहुन्छ नै हुनुहुन्छ। So please watch this video till the end. So mostly people तपाईँको छ नि, उहाँहरूले चाहिँ आफ्नो लाइफमा अचिभमेन्ट गर्न त चाहनुहुन्छ, रिजल्ट ल्याउन त चाहनुहुन्छ, आउटकम त ल्याउन चाहनुहुन्छ, तर पनि चाहँदा चाहँदै पनि रिजल्ट आइराखेको हुन्न। उहाँ आफ्नो लाइफमा सक्सेस हुन सक्नु भएको छैन। यसको पछाडिको कारण के भन्दा तपाईँको यो चारवटा जोन हो। हेर्नुहोस्, please try to understand it. चारवटा जोन हो। यो चारवटा जोनलाई तपाईँले बुझ्नुभयो र यो चारवटा जोनलाई तपाईँले ब्रेक गर्नुभयो भने चाहिँ you can achieve whatever you want in your life, 100% पाउनुहुन्छ। त पहिलो जोन हाम्रो लागि छ, that is called comfort zone. Comfort zone भन्न खोजेको छैन नि, हामीलाई यत्तिकै मजा आइरहेको छ, हामीलाई कुनै काम गर्न परिराखेको छैन, हामीलाई कुनै पनि किसिमको एनर्जी वेस्टेज गर्न परिराखेको छैन, हामीलाई कुनै पनि किसिमको एफर्ट लगाउन परिराखेको छैन, हामी कम्फर्ट छौँ। जे आइराखेको छ ठिक छ, जे पाइराखेको छ ठिक छ, हामीलाई मेहनत गर्नु पर्दैन परोस्। यसलाई भनिन्छ कम्फर्ट जोन। र 90%भन्दा बढी मान्छेहरू कम्फर्ट जोनमा नै बस्नुहुन्छ। अनि आफूले भने जस्तो कुरा कहाँ पाइन्छ त? त पहिलो जोन हो कम्फर्ट जोन। त्यसपछि हामी कम्फर्ट जोनदेखि अलिकति माथि उठ्यो भने that is called the fear zone. अब हेर्नु, कम्फर्ट जोन त पहिलो स्टेज भयो, यानि पहिलो जोन भयो। अब त्योभन्दा अलिकति माथि हामी जाने बित्तिकै आउँछ तपाईँको चाहिँ फियर जोन। फियर जोन भन्नाले डरवाला फियर, कसले के भन्ला, उसले के भन्ला, उसले के भन्ला, उसले के भन्ला, सोसाइटीले के भन्ला, रिलेटिभले के भन्ला, मामाले के भन्ला, काकाले के भन्ला, what ever XYZ XYZ XYZ. त सेकेन्ड जोन हामी जब जान्छौँ त्यहाँ हुन्छ तपाईँको फियर। अब यो फियर जोनलाई पनि हामीले ब्रेक गर्नु पर्यो, यानि हामीसँग भएको फियरलाई as soon as we have to break it. जसरी तपाईँले सेकेन्ड जोनलाई ब्रेक गर्नुहुन्छ, then you will move on third zone, that is called the learning zone. यो भनेको सबैभन्दा इम्पोर्टेन्ट जोन हो। लर्निङ जोनमा हामी चाहिँ नि नयाँ नयाँ कुरा सिक्न स्टार्ट गर्छौँ, नयाँ नयाँ स्किल सिक्ने स्टार्ट गर्छौँ, नयाँ नयाँ कुरा हामी सिक्न स्टार्ट गर्छौँ। सो हाम्रो बिस्तारै बिस्तारै ग्रोथ हुन स्टार्ट भइहाल्छ। That is called the learning zone. And the last zone is called the growth zone. Growth zone भन्न खोजेको छ नि, तपाईँले जे चाहनुहुन्छ त्यो कुरा तपाईँले पाउनुहुन्छ, तपाईँ जहाँ जान चाहनुहुन्छ त्यहाँ तपाईँ पुगिसकेको हुनुहुन्छ, तपाईँ सेटिस्फाई हुनुहुन्छ, तपाईँ फ्री हुनुहुन्छ, तपाईँलाई फ्रिडम छ, तपाईँलाई मनीको प्रब्लम छैन, तपाईँलाई वेल्थको प्रब्लम छैन, तपाईँलाई रिलेसनसिपको प्रब्लम छैन, तपाईँलाई हेल्थको प्रब्लम छैन। That zone is called the growth zone. So 90% केसमा हामी चाहिँ नि कम्फर्ट जोनदेखि माथि जानै सक्दैनौँ। 5% 10% तपाईँको चाहिँ जबरजस्ती गरेर मेहनत गरेर फियर जोनमा पुगिहाल्नुहुन्छ, तर फियर जोनदेखि लर्निङ जोनमा पुग्न बहुत गाह्रो काम हो। र लर्निङ जोनमा तपाईँ पुग्नुभयो र लर्निङ जोनलाई पनि तपाईँ क्रस गर्नुभयो भनेपछि तपाईँको रियल ट्रान्सफर्मेसन हुन्छ, तपाईँको रियल ग्रोथ हुन्छ तपाईँको लाइफमा। That is called the growth zone. So please यो चारवटा जोन हामीसँग हुने गर्छ। सो आज बस्नुहोला र जस्ट थिङ्क अबाउट it, तपाईँ कुन जोनमा हुनुहुन्छ, यो चारवटाबाट तपाईँ चाहिँ कुन जोनमा हुनुहुन्छ। र तपाईँलाई म रिक्वेस्ट गर्छु, फियर जोन र कम्फोर्ट जोनमा त हामी बस्ने जो होइन, यसलाई त लात हानेर साइड लगाइहाल्ने हो, सक्दो चाँडो यसलाई लात हानिहाल्नु पर्यो र हामी लर्निङ जोनमा इन्टर गरिहाल्नु पर्यो। र लर्निङ जोनमा तपाईँ इन्टर गर्नुभयो भने तपाईँ ग्रोथ जोनमा तपाईँ पुग्नु नै पुग्नुहुन्छ। अलिकति टाइम लाग्न सक्छ, तर तपाईँ ग्रोथ जोनमा 100% पुग्नुहुन्छ। So today just sit calm, compose and relax and just think about it. This is Umesh signing out until we will meet again. Till then, take care and bye bye.